चीनको विखण्डनकारी शक्तिहरूको एउटा आश्रयस्थल बनाउने काममा यो सरकार लागेको देखेर चीन सरकार अत्यन्त चिन्तित भएको देखिन्छ र आक्रोशित पनि भएको देखिन्छ। नेपालले मुखमा एक चीन नीति भन्ने तर तिब्बतलाई विखण्डन गर्ने शक्तिलाई आश्रय दिने जुन काम गरिरहेको छ र यसलाई लिएर चीन चिन्तित छ। आफ्नो बजेट चाहिँ अर्बौँको बजेटको 20-25% भन्दा उनले कार्यान्वयन नै गर्न सकेनन्। कसरी सफल मेयर भयो त उनी यत्रो अर्बौँको बजेट हुने महानगरपालिकामा? अब केही केही सडक व्यापारीहरूलाई हटाउने एउटा काम भयो, त्यसलाई व्यवस्थित गर्ने काम भएन। शान्तिपूर्ण नहुन सक्ने खतरा पनि छ, होइन? यसलाई हामीले अन्दाज गर्न सकिँदैन। दुवै पक्ष चाहिँ आफूलाई जिताउनको निम्ति एकदम अन्तिम शक्ति प्रयोग गर्न तयार भइरहेको अवस्थामा त्यहाँ भनौँ न त्यो टक्करको झिल्को निस्किन सक्छ, माने हिंसात्मक गतिविधि पनि हुने त्यो ठाउँमा पनि खतरा छ। त्यो पृष्ठभूमि बनाउने कुरामा जिम्मेदार छन्, तर पनि त्यसलाई स्वीकार गरेको पाइँदैन। अब जुन ढङ्गले त्यस दिन 23 गते भयो, अब 23 गते आन्दोलन हुन्छ, त्यसलाई म्यानेज गर्ने काम पनि सरकारकै हो र त्यसभित्र चाहिँ अरू गलत तत्त्वहरू, भिन्न तत्त्वहरू पसेर त्यहाँ चाहिँ त्यस्तो घटना भयो, त्यसको कारण थाहा छैन भनेर प्रधानमन्त्रीले भनेका छन्। भनेपछि त यो त उनको अयोग्यताको प्रमाण हो। अब निर्दलीय सरकार अथवा नागरिक सरकार भने पनि त्यसबाट बाहिर निस्केर चुनाव लड्नेहरू सबै एउटा निश्चित दलका मेम्बर भएर गए। त्यो वास्तवमा हिजैदेखि त्यो एउटा निश्चित दलको एकदलीय सरकार रहेछ। कतिपय विद्रोहको कालमा जेल फरार भएका अभियुक्तहरू अथवा दोषीहरू पनि फिर्ता भएका छैनन् र हतियार पनि फिर्ता भएका छैनन्। तिनीहरूको दुरुपयोग हुने एउटा खतरा पनि रहेको छ। त्यो विद्रोहको पछाडि टिओबी छ। टिओबी सँगसँगै नाम नखोले पनि एउटा युएस युथ काउन्सिलका मान्छेहरू छन्, होइन? र बारबारा फाउन्डेसनबाट लाभान्वित हुने मान्छेहरू छन् र त्यसपछि नै यो टिओबीको सिफारिसमा, युथ काउन्सिलको सिफारिसमा यहाँ रहेका तिनीहरूको मेम्बर भएर काम गर्ने मान्छेहरूको एउटा जुन सुशीला कार्कीको नेतृत्वमा जुन सरकार बनेको, हामीले प्रत्यक्षमा कुनै पनि मनोनयन गरेनौँ। त त्यसको उद्देश्य के हो भने हामीले समानुपातिक चुनाव त हामी लडिरहेकै छौँ। हामीले 110 जना हाम्रा समानुपातिक उम्मेदवारहरू दर्ता गराएका छौँ बन्द सूचीमा, त्यो कायम छ। हामी त्यो चुनावमा भाग लिन्छौँ र विशेष गरिकन हामीहरूले स्वतन्त्र उम्मेदवारहरू, योग्य उम्मेदवारहरूसँग सहकार्य गर्ने र कतिपय वाम प्रजातान्त्रिक दलका योग्य उम्मेदवारहरूसँग पनि सहकार्य गर्ने र हिजोका ठुला संसदवादी पार्टीहरूका स्वच्छ उम्मेदवारहरूसँग पनि सहकार्य गर्ने र पछिल्लोचोटि यो भदौ 23-24 को विद्रोहपछि जुन ढङ्गले देशमा अटलान्टिक पारीको शक्ति हाबी भइरहेको छ, त्यो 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 त त्यसको प्रभावलाई अघि भनेको जसरी चुनाव लडेर त्यसलाई सकेसम्म कम गर्ने हाम्रो अभिप्राय हो। त्यसकारण यसो गर्ने क्रममा हामीहरूले अर्को पनि हाम्रो उद्देश्य के हो भने जुन जेनजी आन्दोलन पछाडि जुन सरकार बन्यो, त्यो सरकारले त्यो विद्रोह उठ्नु पछाडिका जुन राजनीतिक कारणहरू छन् ती कारणहरूलाई सम्बोधन गरेको छैन र उसले जुन सरकार बनायो, अब यो संविधानभित्रको भने पनि धेरै संवैधानिक प्रावधानहरूलाई मिचेर यो सरकार बनेको छ र यो सरकार चाहिँ यथास्थितिमा चुनाव गराउँदैछ र जुन विद्रोहका जुन राजनीतिक कारणहरू छन् ती कारणहरूलाई सम्बोधन नगरिकन, अब जुन कारणहरू संविधानमा छन्, व्यवस्थामा छन्, ती कुरालाई सम्बोधन नगरिकन जुन चुनाव गरिँदैछ र यसले यो चुनाव अहिले जुन ढङ्गले भइरहेको छ, अब निर्दलीय सरकार अथवा नागरिक सरकार भने पनि त्यसबाट बाहिर निस्केर चुनाव लड्नेहरू सबै एउटा निश्चित दलका मेम्बर भएर गए। त्यो वास्तवमा हिजैदेखि त्यो एउटा निश्चित दलको एकदलीय सरकार रहेछ। कतिपय विद्रोहको कालमा जेल फरार भएका अभियुक्तहरू अथवा दोषीहरू पनि फिर्ता भएका छैनन् र हतियार पनि फिर्ता भएका छैनन्। तिनीहरूको दुरुपयोग हुने एउटा खतरा पनि रहेको छ र त्यति मात्रै नभएर एउटा निश्चित दलको त्यो सरकार भएकोले त्यो पनि बाह्य शक्तिको रणनीतिको आधारमा चुनावमा होमिने र यो आउँदो चुनाव पनि पर्याप्त अपेक्षित तहको शान्तिपूर्ण पनि नहुने, निष्पक्ष पनि नहुने, धाँधली रहित पनि नहुने एउटा सम्भावना पनि रहेको छ, हैन। त यस्तो स्थितिमा हामीहरूले अब यो देशका यी समस्याहरू संविधानमा छन्, यो व्यवस्थामा छन्, दलहरूको चरित्रमा छन्, उनीहरूको भनौँ न भ्रष्ट अहिलेको अवस्थामा छन्, यी कुराहरूलाई सम्बोधन गर्ने नीति कार्यक्रम जनतामा जान जरुरी छ। त्यसकारण हामी समानुपातिक चुनावमा हँसिया तारामा हामी त्यो अभियानमा संलग्न भइरहेका छौँ र अरूसँग अघि मैले भनेको आधारमा हामीले सहकार्य पनि गर्नेछौँ। यस क्रममा हामीहरूले जनताको बिचमा अहिलेका यो विद्रोहको पछाडिका राजनीतिक कारणहरूलाई अगाडि सार्ने, जनताको बिचमा पुर्याउने र यो संसदबाट पनि यो चुनावले पनि एउटा स्थिरता दिने सम्भावना देखिँदैन र त्यसले त्यो पार्लियामेन्ट झन् हङ पार्लियामेन्ट हुनेछ, झन् अस्थिरता बढ्नेछ र द्वन्द्व र अस्थिरता बढ्ने स्थितिमा सबै यी समस्याहरूलाई जनतामा लगेर जनतालाई ती समस्याहरूबारे अवगत गराउँदै गयौँ भने त्यो त्यसबेला उत्पन्न हुने अवस्थाको विरुद्धमा जनताको शान्तिपूर्ण राजनीतिक आन्दोलन अभियान अगाडि चल्न सकोस् भन्ने पनि हाम्रो अभिप्राय हो। यस कारणले हामीले यो समानुपातिक निर्वाचनमा हँसिया तारामा उम्मेदवार उठाएका छौँ र त्यसमा हामी जनताबाट त्यसमा भोट माग्ने हाम्रो काम हो र जनतामा अहिलेको विद्रोहको समस्यालाई सम्बोधन गर्ने नीति कार्यक्रम लैजानु हाम्रो दोस्रो उद्देश्य हो, ताकि चुनाव पछाडि पनि देशमा उत्पन्न हुने अशान्ति र द्वन्द्वको स्थितिमा जनताले शान्तिपूर्वक हस्तक्षेप गर्न सकुन्।
प्रत्यक्षतिर तपाईँहरूको सहकार्य विशेष गरेर कोसँग हुन्छ?
मैले अघि भने हाम्रो कुनै निश्चित दल विशेषसँग होइन, हामीले सोचेका छौँ, हाम्रो नीति तय भएको छ कि हामी स्वतन्त्र उम्मेदवारहरू जो उठेका छन्, जो हामीसँग सहकार्य गर्न तयार हुन्छन्, जो समानुपातिकमा हँसिया ताराको पक्षमा मत माग्न तयार हुन्छन्, त्यस्तोसँग हामी सहकार्य गरेर उनीहरूको पक्षमा हामी क्रियाशील पनि हुन्छौँ, उनीहरूलाई भोट पनि दिलाउँछौँ। एउटा यो भयो। दोस्रो के भने कतिपय वाम प्रजातान्त्रिक स्वतन्त्र साना दलहरू छन्, अब उनीहरू पनि चुनावमा उठिरहेका छन्, जहाँ उनीहरूसँग सहकार्य गरेर जाने अवस्था आउँछ, त्यो उनीहरूसँग पनि हामी सहकार्य गर्न सक्छौँ। उदाहरणको रूपमा अब नेकपा संयुक्त भनौँ एउटा उदाहरणको रूपमा, अरू त्यस्ता दलहरू पनि छन्। तेस्रो कुरो हिजोका ती ठुला दलहरू जो विभिन्न हिसाबले नेतृत्व चाहिँ आलोचित मात्रै होइन, यो चाहिँ तिरस्कृत पनि रहेको छ, ती पार्टीहरूका पनि स्वच्छ उम्मेदवारहरू छन्। नेतृत्वमा धेरै दोषी मान्छेहरू होइन, विदेशीसँग असमान सन्धि सम्झौता गर्ने, विदेशी शक्तिलाई नेपालमा भित्र्याउने अथवा विभिन्न विभिन्न अनियमित काण्डमा मुछिएका होइन, कमिसन काण्डमा मुछिएका मान्छेहरू छन्, त्यस्ताहरूसँग त हाम्रो सहकार्य हुँदैन नि। तर हामी ती बाहेकका ती पुराना पार्टीका काङ्ग्रेस, एमाले, हिजोको माओवादी, हिजोका यसका स्वच्छ उम्मेदवारहरूसँग पनि हाम्रो सहकार्य हुनसक्छ। हामी एउटै जिल्लामा धेरै निर्वाचन क्षेत्र छ भने कुनै क्षेत्रमा कोहीसँग होला, कुनै क्षेत्रमा कोहीसँग होला। हाम्रो निश्चित दल विशेषसँग भन्दा पनि अघि मैले भने जस्तो स्वतन्त्रका योग्यहरूसँग, साना दलका योग्यहरूसँग र ठुला दलका स्वच्छहरूसँग पनि हाम्रो सहकार्य हुनसक्छ।
योग्य उम्मेदवार हुनु पर्यो।
एउटा स्वतन्त्र र का योग्य, अब स्वच्छ पुराना साना दलका पनि, वाम प्रजातन्त्र दलका पनि योग्य र यी ठुला दलको चाहिँ स्वच्छ, योग्यभन्दा पनि बात नलागेका, दोष नलगाएका होइन, जनताको निकट रहेका र जनताले चाहेको जस्तो अन्याय अत्याचारको विरोध गर्ने, भ्रष्टाचारको विरोध गर्ने, व्यथितिको विरोध गर्ने जस्ता जो उम्मेदवारहरू हुन्छन्, हामी योग्य स्वतन्त्र र साना दलका, अन्य साना दलका र स्वच्छ ठुला दलका कार्यकर्ताहरूसँग, उम्मेदवारसँग हाम्रो सहकार्य हुन सक्छ।
अब हुन त चुनावमा एक दुई मतले पनि हारजित भएको छ।
हजुर
त्यस्तो अवस्थामा तपाईँको पार्टीले जो निर्णय गरेको छ राम्रो उम्मेदवारले जित्ने, त्यतातिर त सम्भावना त्यो सोचेर लाग्नु भएको छ भने ठिकै छ। यो विषयमा जनताले आफ्नो प्रतिक्रियाहरू दिनुहोला।
हजुर।
अहिले जस्तो अघि तपाईँले भन्नुभयो सुरक्षाको चुनौती छ, भयपूर्ण वातावरणमा चुनाव हुँदैछ भन्नुभयो होइन। यो भयपूर्ण वातावरणमा अहिले पश्चिमाहरू र चिनियाहरू विशेष गरेर चुनावको मुखमा एउटा नेपाललाई चाहिँ ब्याटल फिल्ड, युद्धभूमि, युद्ध मैदान गराउन लागिरहेका छन् भनेर चिन्ता चासो व्यक्त भइरहेको छ कि?
माने यो एउटा स्थिति अन्तर्राष्ट्रिय हिसाबले पनि देश एउटा अप्ठ्यारो अवस्थामा भूराजनीतिक चपेटामा परेको साँचो हो। तर यसको निम्ति दोषी चाहिँ अब केही विदेशी हैकमवादी शक्तिहरू नै हुन्, जसले नेपालको भूराजनीतिक अवस्थालाई नेपालकै अहितमा र ती बाह्य शक्तिहरूको बैरीको निम्ति प्रयोग नेपालको अहितमा प्रयोग गर्ने र नेपालमा एउटा तनावपूर्ण स्थिति सिर्जना गर्ने काम चाहिँ उनीहरूले गरेका हुन्। र मैले तपाईँलाई के बताउँ भने आधुनिक चीनले 1949मा मुक्त भएको चीनले त्यसको सरकारहरूले पटक पटक नेपालसँग गरेका सन्धि सम्झौताहरू र नेपालको सन्दर्भमा उनीहरूले बोल्नु परेको अवस्थामा निरन्तर उनीहरूले नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको पक्षमा उभिने र नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने र नेपाल स्वतन्त्र रह्यो भने मात्रै चीनको पनि सुरक्षा हितमा सहयोग पुग्छ र नेपालमा बाह्य शक्तिको विदेशी हैकमवादीहरूको हस्तक्षेप चीनको निम्ति पनि असुरक्षाको कुरा, अहितको कुरा हुन्छ भन्ने उनीहरूले भन्दै आएको हुनाले अहिले जुन ढङ्गले विशेष गरिकन जेएनजी आन्दोलनपछि भदौ 23-24 को एउटा विद्रोह र आगजनी र तोडफोडपछि जुन ढङ्गले सरकार पनि अब निर्दलीय भने पनि अब एउटा विशिष्ट प्रकारको अन्तर्राष्ट्रिय शक्तिको प्रभावमा रहेको दलको, जुन दल रासोपा नामले चिनिन्छ, ती मन्त्रीहरू निस्किने बित्तिकै, चुनावमा जाने बित्तिकै रासोपाका मेम्बर भएर गए। कुलमान पनि 10-11 दिन रासोपाकै थिए, पछि उज्यालो पार्टीका नेता भए। भनेपछि यो चाहिँ आन्दोलनपछि एउटा निश्चित अभिप्रायले निर्दलीय नभएर एउटा दलीय सरकार नै रहेछ, जसले चाहिँ अटलान्टिक पारीको शक्तिको रणनीति अनुसार नेपालमा काम गर्न प्रयत्न गरिरहेको छ, होइन। त यस्तो किसिमको अवस्थाले गर्दा उनीहरूले जुन ढङ्गले यहाँ भूमिका खेलेका छन् त्यसले स्वाभाविक रूपले चीनको सुरक्षामा धेरै खतरा पैदा गरेको छ। खास गरिकन ती शक्तिले पहिले पनि होइन, यो अङ्ग्रेजीको 1900 इस्वीको 1960देखि 59देखि नै अब त्यहाँ तिब्बतलाई जो चीनको अभिन्न अङ्ग हो भनेर नेपालले मान्दछ, होइन। हामीले दुई दुई पटक हाम्रो तिब्बतसँग युद्ध हुँदा पनि, नेपालको युद्ध हुँदा पनि त्यसमा धुरा पसेर चीन सरकार आएको थियो, चिनिया फौजहरू आएका थिए र हामीले तिब्बतसँगको युद्ध भनेको चीनसँगको युद्धको रूपमा देखेका हौँ। त्यसले चाहिँ के को प्रमाणित गर्छ भने चीन तिब्बत धेरै शतकदेखि नै चीनको एउटा अधीनस्थ मुलुक रहेको देखिन्छ र 1949मा चीनले बाह्य शक्तिहरूबाट र भित्री शोषण उत्पीडनबाट मुक्ति पाएपछि 1952मा चीनले त्यहाँको स्थानीय दलाई लामाको सरकारसँग सहमति गरेर उसलाई चाहिँ पुरानो भूदास प्रथाबाट मुक्त गर्ने काम गर्यो। तर पछि विदेशी अटलान्टिक पारीको शक्ति, जसलाई अहिले संयुक्त राज्य अमेरिका भनिन्छ, त्यो शक्तिको उस्काहटमा त्यसका भनौँ न त्यसको गुप्तचरहरू CIA नामको संस्थाको उस्काहटमा त्यहाँको स्थानीय प्रशासक दलाई लामा 14औँ दलाई लामालाई उचालेर विद्रोह गर्न लगाएर उनीहरू त्यहाँ विद्रोह गरेर रातारात भागेर सिमाना कटेर भारतमा आए। केही समय कालिम्पोङमा बसेर पछि धर्मशालामा बसेको छन् र उनीहरूले तथाकथित निर्वाचित तिब्बती सरकार गठन गरेका छन्। र नेपालमा पनि अमेरिकाकै जोडबलले नेपाल सरकारले तिब्बती शरणार्थीहरूलाई, जसलाई खम्पा शरणार्थी भनिन्थ्यो, खाम क्षेत्रका मानिसहरूलाई खम्पा भनिने र खम्पाहरू धेरै तिब्बती स्थानीय सरकारको सुरक्षा बलमा भर्ती भएका मान्छेहरू थिए। दलाई लामाले चीन सरकारको विरुद्धमा, मातृभूमिको विरुद्धमा बगावत गरेर उनी त्यहाँबाट पलायन भई भारत आउँदा धेरै उनका सशस्त्र सुरक्षा फौजका खम्पाहरू पनि आए र अधिकांश ती फेरि आउने खम्पाहरू थिए, खाम प्रदेशका मानिसहरू थिए, जो नेपालको बोर्डरबाट पनि पस्नेहरूलाई भारत अमेरिकी सरकारकै आग्रहमा नेपालले उनीहरूलाई ज्यान बचाउन यहाँ बसोबास गर्ने सम्झौता गरेर ठाउँ दिएको हो। उनीहरूलाई राजनीति गर्न होइन, यदि उनीहरूले यहाँ बसेर बस्छन् र आफ्नो जीविकोपार्जन गर्छन् भने होइन, उनीहरूलाई निश्चित शर्त राजनीति नगर्ने र नेपाललाई उनीहरूको राजनीतिक प्लेग्राउन्ड नबनाउने शर्तमा बस्न दिएको हो। तर त्यस्तो बेलामा पनि संयुक्त राज्य अमेरिकाले ती खम्पाहरूलाई जो नेपालमा एउटा अघि भने जस्तो सम्झौताको आधारमा बस्थे, उनीहरूलाई खानपिनमा, उनीहरू लत्ता कपडा दिनमा, औषधि उपचार गर्नमा सहयोग गर्छु भनेर भन्ने उसले जिम्मा लियो र उसले नै नेपाल सरकारसम्म उनीहरूलाई ती अघि भनेको सहयोगहरू, खानपिन, लत्ता कपडा, औषधि उपचारका कुराहरू उपलब्ध गराउने भनेर उसले कालिम्पोङबाट नेपालमा उनीहरूले स्टल विमानमा, त्यो विमान चाहिँ हेलिकप्टर जस्तो जुरुक्क उड्ने र उठ्ने र थचक्क बस्ने किसिमको विमानबाट उनीहरूले सामानहरू ल्याउँथे र यहाँ हाम्रो यहीँ काठमाडौँमा सिउचाटारमा त्यो स्टल विमानको बस्ने विमानस्थल स्थल बनाएको थियो र त्यहाँ उनीहरूले सामान ल्याउँथे र अघि भनिएका कुराहरू चाहिँ ल्याउने नाउँमा त्यो बिक्री बट्टाको निम्ति नआएको हुनाले त्यसरी आएका सामानहरूको कस्टम लिनु नपर्ने नियम भएकोले नेपाल सरकारले चेक गर्दैन थियो। त्यसले गर्दा त्यसरी ल्याउने क्रममा उनीहरूले धेरै हात हतियारहरू ल्याएर विभिन्न उत्तरी क्षेत्रमा मनाङ, मस्तान लगायत विभिन्न क्षेत्रमा जो खम्पाहरू शरणार्थी शिविर बनाएर बस्थे ती ठाउँमा हेलिकप्टरबाट ती सामान पुर्याउने नाउँमा हात हतियार लगेर उनीहरूलाई सशस्त्र गरिएको पाइयो होइन। यसरी ती खम्पाहरूलाई सशस्त्र गर्ने काममा संयुक्त राज्य अमेरिकाले भूमिका खेलेको थियो र पछि 2031 सालतिर जब अमेरिका चिनको सम्बन्ध अलिक सुध्रिन खोजिरहेको थियो, नेपालमा त्यसबेला राजा वीरेन्द्रको राज्याभिषेक हुँदै थियो, त्यसभन्दा अगाडि उनीहरू तिब्बती ती खम्पाहरूले नेपाललाई अड्डा बनाएर चिनतर्फ चाहिँ छापेमार किसिमको आक्रमण गर्ने योजना बनाएको थाहा पाएपछि र नेपालसँग गरेको सम्झौता विपरीत नेपाललाई अड्डा बनाएर आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्न सुरु गरेको हुनाले त्यसबेला राजा वीरेन्द्रले शाही सेनालाई परिचालन गरी उनीहरूलाई निशस्त्र गरेको हो होइन। र अहिले फेरि अहिलेको नयाँ स्थितिमा जबकि सोभियत अहिले अमेरिका चाहिँ एक्लो अतिमहाशक्ति रहिरहेको र यो गएको एक दुई दशक अघिदेखि विश्व बहुध्रुवीय हुने क्रममा चिनले चाहिँ एकदम आश्चर्यजनक ढङ्गले आर्थिक विकास गर्ने र हरेक हिसाबमा उसको स्ट्रेन्थ बढ्ने हिसाबले विश्वको दोस्रो, अमेरिका पछिको आर्थिक क्षेत्रमा दोस्रो शक्ति हुने र अरू सबै क्षेत्रमा पनि उसलाई भेट्ने र उछिन्ने गरी बढिरहेको हुनाले त्यसलाई चिनको त्यो अग्रगतिलाई, सफलतालाई रोक्नको निम्ति र आफ्नो 1947देखि विश्वमा कायम रहँदै आएको आफ्नो प्रभुत्वलाई, वर्चस्वलाई टिकाउनको निम्ति संयुक्त राज्य अमेरिकाले नेपाललाई प्रयोग गर्न खोजिरहेको छ होइन। हो, त्यस क्रममा नै यो सरकार बनेको हुनाले उनीहरूले यो जुन अस्तिको विद्रोहपछि तपाईँले देखिहाल्नु, त्यो विद्रोहमा देखिने बाह्य शक्ति भनेको टिओबीहरू हुन् होइन, जो टिबेटन ओरिजिनल ब्लड भन्ने यिनीहरू तिब्बतसँग जोडिएका शक्तिहरू भए।
अब नि सर यो
त्यसले जुन ढङ्गको 13 गते 14 गते उपद्रव गर्यो, त्यहाँको गतिविधिमा आगजनी तोडफोडमा उनीहरूको जुन भूमिका रह्यो, यसबाट के बुझिन्छ भने त्यो विद्रोहको पछाडि टिओबी छ। टिओबी सँगसँगै नाम नखोले पनि एउटा युएस युथ काउन्सिलका मान्छेहरू छन् होइन, र बारबारा फाउन्डेसनबाट लाभान्वित हुने मान्छेहरू छन् र त्यसपछि नै यो टिओबीको सिफारिसमा, युथ काउन्सिलको सिफारिसमा यहाँ रहेका तिनीहरूको मेम्बर भएर काम गर्ने मान्छेहरूको एउटा जुन सुशीला कार्कीको नेतृत्वमा जुन सरकार बनेको छ, उसले निरन्तर नेपालको स्थापित जुन पञ्चशीलको आधारमा सम्बन्ध अरू मुलुकसँग सम्बन्ध राख्ने र खास गरी दुईटै छिमेकीहरूको विरुद्धमा आफ्नो भूमि प्रयोग गर्न नदिने नेपालको नीति हो। र चीनको सन्दर्भमा चीन एक छ, तिब्बत पनि चीनकै अङ्ग हो, ताइवान पनि चीनकै अङ्ग हो र अरू हङकङ, मकाओ लगायत सबै चीनकै अङ्ग हुन् भन्ने एक चीन सिद्धान्त जुन छ त्यसलाई नेपाल सरकारले निरन्तर सहयोग समर्थन गर्दै आइरहेकोमा यो विद्रोहपछि अब विद्रोहकै कालमा टिओबीहरू देखिए सडकमा, त्यसको केही दिनपछि सुशीला कार्कीको सरकार बनेपछि नेपालमा कहिले त्यस्तो पत्र नपठाउने टिओबीको नेता दलाई लामाको र उनीहरूको तथाकथित निर्वासित सरकारको प्रधानमन्त्रीको सन्देश आयो यो सरकारलाई, होइन, शुभकामना सन्देश आयो, होइन।
शुभकामना सर।
अरू यसले गर्दा हस्तक्षेप भइरहेको छ र त्यो हस्तक्षेप चाहिँ चीनको विरोधमा पनि निर्देशित छ, होइन, त्यतापट्टि पनि निर्देशित छ। र भर्खरै अस्ति गएको जनवरीको 28-29 तारिकमा एउटा रिम्पोचे यो दलाई लामाको तथाकथित तिब्बत स्वतन्त्रताको अभियानको पक्षधरलाई नेपालमा जुन ढङ्गले नेपाल यो सुशीला कार्कीको सरकारले धर्मगुरुको नाममा स्वागत सरकार गर्यो, यो चाहिँ नेपाललाई विखण्डनकारी, चीनको विखण्डनकारी शक्तिहरूको एउटा आश्रयस्थल बनाउने काममा यो सरकार लागेको देखेर चीन सरकार अत्यन्त चिन्तित भएको देखिन्छ र आक्रोशित पनि भएको देखिन्छ। नेपालले मुखमा एक चीन नीति भन्ने तर तिब्बतलाई विखण्डन गर्ने शक्तिलाई आश्रय दिने जुन काम गरिरहेको छ र यसलाई लिएर चीन चिन्तित छ र उसले निश्चित रूपमा हिजोको सम्झौता मुताबिक चीनले काम गरोस्, होइन, नेपाल स्वतन्त्र रहोस्, विदेशी नजिकको होस् या टाढाको विदेशी शक्तिको इसारामा नेपालले तिनीहरूको विदेशीहरूको हस्तक्षेपलाई आमन्त्रण नगरोस् र फ्री टिबेट मुभमेन्ट, तथाकथित फ्री टिबेट मुभमेन्टका मान्छेहरूलाई यहाँ गतिविधि गर्ने भूमिका नखेलोस्। यसो गर्ने हो भने नेपालको स्वतन्त्रता पनि खण्डित हुनेछ, हस्तक्षेप हुनेछ र यसले द्वन्द्वको स्थितिले अब चीनलाई पनि फाइदा गर्ने त होइन, त नेपाललाई प्राथमिक रूपमा नेपालको शान्ति र यहाँको अब यसको स्वतन्त्रता सार्वभौमिक सत्तालाई ठुलो असर गर्नेछ भने चीनको प्रतिवाद हो।
यो बिचमा नि सर, अहिले कार्की आयोगको यो छानबिन आयोगको प्रतिवेदन अब एक हप्ताभित्रमा निस्किने भन्ने छ। यो विषयलाई लिएर अमेरिकाको र चीनको विशेष गरेर एउटा विध्वंस मचाउने, अर्को चाहिँ कारवाही गर्नुपर्छ भन्ने तरिकाका यी दुईटा शक्तिहरूले सरकारलाई, विशेष गरेर नेपाल सरकारलाई जो प्रेसर दिइरहेको छन्, दबावमा राखिरहेको छन्, यसले नतिजा साँच्चै राम्रो ल्याउँदैन। संसद पदमा उठिसकेका नेताहरू पनि कारबाहीको सिफारिसमा पर्नुपर्छ भन्ने तरिकाको जो दबाब छ नि, एकातिर दबाब, एकातिर कसैलाई कारबाही हुन्न, यो दुईटा कुराहरू गर्नुपर्दा सरकारलाई अहिले साँच्चै दबाब चाहिँ कति छ यी दुईटै शक्तिशाली?
अनि मलाई के लाग्छ भने जस्तो अहिले जुन यो विद्रोह भयो, विद्रोहको पछाडि नजिकको र टाढाका शक्तिहरू रहे, मैले अघि चर्चा गरेँ, उदाहरण पनि दिएँ को को थिए भनेर, होइन। अब अहिले उनीहरूकै फरमा, उनीहरूकै पक्षमा यो सरकार बनेको देखिएको छ, जसले गर्दाखेरि तथाकथित स्वतन्त्र तिब्बतका गतिविधिहरूलाई तिनका मान्छेहरूलाई, नेताहरूलाई चाहिँ यो कार्की सरकारले चाहिँ स्वागत सत्कार गरिरहेको छ। त्यस कारण प्रश्न देखिन्छ कि नेपालले स्थापित असंलग्नताको नीति र एक चीन सिद्धान्तकोलाई अवज्ञा गरेको देखिन्छ, होइन। यो एकदम गलत कुरा हो। यो नेपालकै यसो गर्नु नेपालकै हितमा छैन र हाम्रो यो अन्तर्राष्ट्रिय प्रेस्टिजलाई खतम गर्ने र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई, मैत्री सम्बन्धलाई खलल तुल्याउने अत्यन्त गलत कुरा हो। अहिलेसम्म नेपाल सरकारले चीनको चाहिँ औपचारिक अनौपचारिक गम्भीर र आक्रोशपूर्ण प्रतिक्रिया भएपछि पनि यो सरकार मौन छ। यो किन यसरी मौन छ त्यो बडो बडो आश्चर्य लाग्दो कुरा छ। एकापट्टि यसले गर्दा भनौँ चीनले आफ्नो सुरक्षाको निम्ति चाहिँ कुनै कारबाही गर्ने हो भने अथवा अरूले विभिन्न राजनीतिक, आर्थिक सिमाना सम्बन्धी नियन्त्रण गर्ने तरिका अपनाउने हो भने पनि नेपाललाई अप्ठ्यारो पर्छ, होइन। एउटा यो कुरो छँदैछ। दोस्रो कुरा के भने जुन आयोग बनाएछ यो खास गरिकन 23-24 गतेको त्यहाँको विद्रोह र त्यो आगजनी तोडफोडको सन्दर्भमा अब त्यसको चाँडै आउँछ भन्ने मैले सुनेको छु होइन।
कार्की
तर मैले यो पनि सुनेको छु कि यो सरकारले त्यसलाई अहिले तत्काल सार्वजनिक गर्दैन, कार्यक्रममा यसलाई त्यसलाई तत्काल कार्यान्वयनमा लाँदैन भन्ने मैले सुनेको छु। सरकारी प्रधानमन्त्री मन्त्रीहरूको विचार मन्तव्य सुनेको छु। र यदि त्यो त्यो होइन सार्वजनिक त्यो चाहिँ रिपोर्ट सरकारमा आउँछ र सरकारले त्यसलाई सार्वजनिक गरेर अथवा नगरी पनि कारवाहीको गतिविधि अगाडि बढ्छ भने त्यसले यो निर्वाचनको वातावरणलाई बिथोल्छ होइन। किनभने अब यो निर्वाचन गर्ने कि अब त्यो कारवाही गर्ने होइन, यदि अहिले नै त्यस्तो गर्ने हो भने स्वाभाविक छ कि निर्वाचनको वातावरण बिथोलिन सक्छ। निर्वाचनको वातावरण बिथोलियो भने चुनाव 21 फागुनमा नहुन सक्छ। 21 फागुनमा चुनाव भएन भने अरू विकल्पहरू हुन सक्छन् होइन। अब यो जतिसुकै अहिले सर्वोच्च अदालतले संविधान र कानुनमा उभिएर फैसला नगरेर त्यसलाई टाढा टाढा ठेल्दै लगेको भए पनि भोलि 21 फागुनमा हुने चुनाव चाहिँ हुँदैन भने स्वाभाविक रूपमा संसद बिउतिनु पर्ने अवस्था देखिन्छ होइन।
अब एउटा अहिले जल्दो बल्दो कुरा, गोली चलाउने र देश जलाउनेहरू एकै ठाउँबाट लडिरहेका छन्, त्यो पनि तपाईँकै ठाउँतिर झापा 5बाट। यो परिणामलाई कसरी हेर्नु भएको छ?
अनि एउटा कुरा के भने यो जुन ढङ्गले मैले बुझेँ झापा 5 को त्यहाँको चुनावको प्रतिस्पर्धालाई कुरा गर्नुभएको, एउटाले यो वास्तवमा जुन बालेन हुन् यहाँको काठमाडौँको मेयर थिए, एक हिसाबले उनले केही यहाँ केही दुई चारवटा गतिविधि गरे पनि उनी वास्तवमा भने मेयरको काममा उनी सफल भएनन्।
अन्तमा छौँ।
म किन यस्तोमा केही तोडताड गरेर केही राम्रो हुनु गर्ने एउटा कुरा पनि हो, तर
असफल प्रधानमन्त्री, असफल मेयर भन्न मिल्यो?
उनले आफ्नो बजेट चाहिँ अर्बौँको बजेटको 20-25% भन्दा उनले कार्यान्वयन नै गर्न सकेनन्। कसरी सफल मेयर भयो त उनी यत्रो अर्बौँको बजेट हुने महानगरपालिकामा? अब केही केही सडक व्यापारीहरूलाई हटाउने एउटा काम भए त्यसलाई व्यवस्थित गर्ने काम भएन। व्यवस्थित नगर्नु त जनविरोधी काम भयो नि त। सडक खाली गर्नुपर्ने आवश्यकता भएपछि पनि त यति धनी यति धेरै बजेट भएकोले त्यसको वैकल्पिक व्यवस्था सरकारसँग मिलेर गर्नुपर्ने हो होइन। उनले त्यो नगरिकन गरे। अब कतिपय ठाउँमा तोडताडको काम पनि जनताको सहभागिता बेगर गरिएका पनि छन्। राम्रै काम भए पनि जनतालाई दुख दिएर गर्ने, जनतालाई नोक्सानी गरेर गर्नु त्यो सरकारको बुद्धिमानी हुँदैन। त्यस कारण यहाँ असफल भएका मेयर हुन्। उनले कहिले पनि कम बोल्ने, अब सामाजिक सञ्जालबाट निर्देशन दिने र कहिले पनि पब्लिक फेस नगर्ने प्रकृतिको मान्छे अहिले त्यहाँ चुनावमा गइरहेका छन्। र उनी अब धेरै अध्ययन गरेर आफू जित्छु भन्ने आकलन गरेरै गएका होलान्, पैसाको पनि कुम्लो बोकेरै गएका होलान् र योजनाको पनि कार्यान्वयन गर्ने उनको शक्ति पनि होला होइन। यसले त्यहाँको पटक पटक त्यहाँबाट जितेर चार पटकसम्म प्रधानमन्त्री भइसकेको केपी ओली त्यहाँबाट उठेका छन्। उनीहरूको बिचमा एउटा ठुलो तीव्र प्रतिस्पर्धा छ। समयक्रममा त्यो प्रतिस्पर्धा चाहिँ शान्तिपूर्ण नहुन सक्ने खतरा पनि छ होइन। यसलाई हामीले अन्दाज गर्न सकिँदैन। दुवै पक्ष चाहिँ आफूलाई जिताउनको निम्ति एकदम अन्तिम शक्ति प्रयोग गर्न तयार भइरहेको अवस्थामा त्यहाँ भनौँ न त्यो टक्करको झिल्को निस्किन सक्छ, माने हिंसात्मक गतिविधि पनि हुने त्यो ठाउँमा पनि खतरा छ।
कार्की आयोगले जो पनि त्यो छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्ला, दुईटा मध्ये एउटालाई कारबाही त पक्का छ। कसलाई कारबाही हुन्छ, किन हुन्छ, के आकलन गर्नुभएको छ?
अनि एउटा कुरा हेर्नु, अब कार्की आयोगले कति भने एउटा देखिएको, अब केपी ओली त प्रधानमन्त्री थिए, उनका कमजोरीहरू त्यो सबैलाई थाहा छ कि यी ठुला दलको शासनले नै त्यो विद्रोहको एउटा आधार बनाइदियो, त्यसमा उनीहरू नैतिक रूपमा जिम्मेदार छन्। तर अनि
गोली चलाउने कुरामा पनि नैतिक रूपमा जिम्मेवारी त लिनु पर्यो नि।
त्यसमा त्यो पृष्ठभूमि बनाउने कुरामा जिम्मेदार छन्, तर पनि त्यसलाई स्वीकार गरेको पाइँदैन। अब जुन ढङ्गले त्यस दिन 23 गते भयो, अब 23 गते आन्दोलन हुन्छ, त्यसलाई म्यानेज गर्ने काम पनि सरकारकै हो र त्यसभित्र चाहिँ अरू गलत तत्त्वहरू, भिन्न तत्त्वहरू पसेर त्यहाँ चाहिँ त्यस्तो घटना भयो, त्यसको कारण थाहा छैन भनेर प्रधानमन्त्रीले भनेका छन्। भनेपछि त यो त उनको अयोग्यताको प्रमाण हो होइन। त्यो त्यस दिनको 23 गतेको जुन युवाहरूको आन्दोलन थियो त्यसलाई शान्तिपूर्वक पार लगाउने, त्यसको हस्तक्षेप हुन, यदि हस्तक्षेप भएकै हो भने पनि घुसपेट हुन नदिने काम पनि सरकारको हो नि त। उसले जुन ढङ्गले चाहिँ युवाहरूलाई चाहिँ अब यो संसदको गेटसम्म पुग्ने वातावरण बनाइदियो, स्थापित सुरक्षा नीतिको विपरीत काम गरेर बनाइदियो र त्यहाँ उचालिदिएर कोही विद्यार्थीहरू भित्र पस्न थालिसकेपछि, थालेर भित्र भवनभित्र पस्ने भएपछि अब त्यसको सुरक्षाको निम्ति कर्फ्यू लगाउने कुरा भयो र त्यसको पक्षमा अब गोली पनि चालन भयो। त यो वातावरण त फेरि यो सरकारले नै बनाएको हो होइन। उसले मैले अहिले भनौँ न, एभरेस्ट होटल अगाडि दह्रो ब्यारिकेड राखेको भए, ट्रली बसको पुरानो स्टेसनको अगाडि ब्यारिकेड राखेको भए, सङ्कल्पबाट आउने ब्यारिकेड राखेको भए, सिंहदरबारबाट जाने अगाडि नै रोकेको भए, अथवा उत्तर पुरानो बानेश्वरबाट आउने कुरालाई अगाडि रोकेको भए, जो पहिले पहिलेको आन्दोलनमा हुने गर्थ्यो। त्यो मलाई पनि थाहा छ, एमसिसी विरोधी राष्ट्रघाती नागरिकता विधेयक विरोधी आन्दोलनमा हामीले यो झेलेका हौँ होइन। तर यसचोटि त त्यस्तो भएन होइन। उनीहरू आएर भित्र पछि अब सजिलै भित्र गएपछि आन्दोलनकारीको पनि हौसला बढ्यो होला, उनीहरूले भवनभित्र बस्नु खोजेपछि अब सिडिओले कर्फ्यू लगाएको भन्छ, कसैलाई थाहा छैन, त्यसपछि त्यसको पालनमा गोली चल्ने स्थिति बन्यो। त यस्तो स्थिति बनेर त्यो आन्दोलनलाई चाहिँ सही ढङ्गले नेपालको स्थापित सुरक्षा नीति अन्तर्गत त्यसलाई चाहिँ म्यानेज गर्न नसक्नु पनि सरकारको अयोग्यता हो होइन। मलाई थाहा छैन भन्नु प्रधानमन्त्री हुने नै अयोग्यता हो। उनले यस्ता कुराहरूकै निम्ति नै सरकार बन्ने हो नि त, नभए किन सरकार चाहियो, आफै चलिहाल्थ्यो नि सबै कुरा ठिकठाक होइन। त्यसकारण यो त्यहाँ उनको यो छ, एकापट्टि उनमा यो आरोप लागेको छ प्रधानमन्त्री ओली विरुद्धमा भने अब बालेन चाहिँ मेयर भए पनि उनकै गाडीले आन्दोलनकारीहरूलाई पानी पिलायो, उनकै सिफारिसमा अब सुशीला कार्की प्रधानमन्त्री भयो, उनकै सिफारिसमा सरकार बनाइयो, संसद विघटन गरियो भने त उनी जेनजी आन्दोलनका अगुवा देखिन्छन्।
संसद विघटन गरियो, रासोपाले स्वीकार जिम्मेवारी लग्यो त जेनजी आन्दोलनको।
होइन, अस्ति उनीहरूले त्यसपछि अहिले उनी फेरि रासोपामा प्रवेश गरेपछि अब रासोपा सिँगै त्यसमा रह्यो र त्यहाँका मन्त्रीहरू निर्दलीय गैरदलीय भनेर गएका सबै मन्त्रीहरू रासोपाकै सदस्य बने देखिएपछि भनेपछि त यो रासोपा र यो बालेन होइन जो त्यस बेला मेयर थिए उनीहरूको यसमा संलग्नता देखिन्छ। अब तर यो आयोगले अब कति यस विषयमा खोजीनीति गरेको छ, किनभने अब यो सरकार पनि अब ती पर्दा पछाडि रहेर 23 गतेको युवाहरूको आन्दोलनलाई हाइज्याक गर्ने शक्तिहरू र भोलिपल्टिको आगजनी र तोडफोडमा संलग्न हुने शक्तिहरूकै पक्षमा यो सरकार रहिरहेको देखिन्छ।
यो तपाईँले भने जस्तै भयो भने छानबिन आयोगको प्रतिवेदन पनि सर्वोच्च अदालतमा परेको यो संसद पुनर्स्थापनाको मुद्दा जस्तै चुनावपछि नै लगभग सार्वजनिक होला होइन?
अवश्य मैले यस्तै सुनेको छु।
यो दुईटा कुराले चाहिँ के सङ्केत गर्छ?
मलाई के लाग्छ भने यो अहिलेको यो सरकार चाहिँ जसरी पनि चुनाव होस् भन्ने चाहन्छ, किनभने उनीहरूलाई जुन रणनीतिमा यो विद्रोहलाई सघाउ पुर्याइयो, युवा विद्यार्थी अनि नवयुवाहरूको विद्रोहलाई हाइज्याक गरियो भनौँ, जुन उद्देश्यले हाइज्याक गरियो, जुन उद्देश्यले यो सरकार भनौँ, यसको उद्देश्य चाहिँ अन्तिम परिणति के हुनुपर्छ भने यो अटलान्टिक पारीको शक्तिको रणनीति अनुरूपको पार्लियामेन्ट आओस्, त्यसको रणनीतिलाई सेवा गर्ने सरकार बनोस् नेपालमा भन्ने अन्तर्राष्ट्रिय एउटा योजना हो भन्ने देखिन्छ। र त्यो अन्तर्राष्ट्रिय योजनालाई पुरा गर्नको निम्ति फागुन 21 मा चुनाव गर्ने योजना हो। नत्र यो विद्रोहका कारणहरूलाई सम्बोधन नगरिकन यसका राजनीतिक समस्यालाई जो संविधानमा छन्, व्यवस्थामा छन्, दलका नीतिमा छन्, उसको चरित्रमा रहेका छन्, यी कुरालाई सम्बोधन नगरिकन जुन यथास्थितिमा चुनाव गरिँदैछ, चुनावपछि पनि कुनै त्यसले समाधान दिनेछ भन्ने कुनै आधारै छैन। चुनावपछि त झन् एउटा हङ पार्लियामेन्ट आउँछ, अहिलेको भन्दा पनि बढी टुक्रिएको पार्लियामेन्ट आउँछ होइन। धेरै ठुला दलहरू भएको, धेरै सङ्ख्या जित्ने ठुला दलहरू होइन, रासोपाको त्यस्तै अब एमाले, माओवादी, एका काङ्ग्रेस, अब अहिलेको नेपाली कम्युनिस्ट लगायतकाहरू अलिक धेरै जित्ने मध्येमा यिनै हुन्। त कोहीले पनि बहुमत पाइहाल्ला जस्तो मलाई लाग्दैन होइन, कोहीले पनि नपाउला, तर पनि यिनीहरू धेरै सेयर पाउने दलहरू हुन् र त्यस्तो भएको हुनाले यिनीहरू फेरि तपाईँको भाषामा भन्ने र भनौँ न एउटा सरकारमा बसेर गोली चलाउने स्थिति बन्न दिने र अर्को चाहिँ आगो लगाउने स्थिति बनाउने शक्तिहरू भनेर जो जनताले पनि भन्छन्, तपाईँले त्यो जनताको भाषा टिपेर अहिले मलाई भन्नुभयो, ती शक्तिहरू पनि छन् होइन। ती शक्तिहरू पनि यदि भोलि यो चुनावको बाट उनीहरू पार लागेर संसदमा पुग्यो भने उनीहरूको टक्कर त त्यहाँ पनि हुनेछ।
आधा दर्जन शीर्ष नेताहरू प्रधानमन्त्री घोषित स्वघोषित भइसकेका छन्।
हजुर,
को साँच्चै देख्नुहुन्छ तपाईँ चाहिँ?
होइन, एउटा कुरा के भने जस्तो मलाई अहिले जो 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 घोषित छन् म कोही पनि प्रधानमन्त्री हुन सक्छ जस्तो मलाई लाग्दैन अहिले। एउटा कुरा के भने एटलान्टिक पारीका बोसहरूको योजनाकारहरूको चाहिँ के छ भने त्यो एकजना अहिले जुन भूतपूर्व मेयर, असफल मेयर जो प्रधानमन्त्री बन्छु भनेर चुनाव लडिरहेका छन् झापा 5बाट, कथम कदाचित उनी जिते भने उनलाई उनको बहुमत पुगेन भने बाहिरबाट नेपाली काङ्ग्रेसको गगन थापाको समूहले सपोर्ट गर्ला अथवा रासोपा खुदै भइहाल्यो, अब उज्यालो पार्टीकोले पनि समर्थन गर्ला होइन। त यस्तोमा बाबुरामको पनि केही लाग्छ भने उनकोले पनि समर्थन गर्ला होइन। यस्तो भएकोले चाहिँ उनी जिते भने त्यो उनी प्रधानमन्त्री हुन्छन् कि भन्ने एउटा देखिन्छ। उनी पहिले त जित्नु पर्यो। जित्ने सन्दर्भमा धेरै हल्ला भए पनि मलाई जितिहाल्छन् जस्तो लागेको छैन त्यहाँ, किनभने केपी ओलीले 4-5 चोटि जितेको र उनको पुराना भोटरहरू छन् र अलिकति चाहिँ कुरा बुझेकै मान्छेहरू पनि भएको हुनाले केपी ओलीका धेरै गल्ती कमजोरीहरू गए पनि।